नमस्कार सबै साथीहरूलाई। आज हामी नयाँ टपिक हिस्टोप्याथोलोजी एकदमै important topic automated tissue processor or histokinet पनि भनिन्छ यसैलाई, त्यो हामी सुरु गर्न गइरहेछौँ। आजको हाम्रो भिडियो धेरै समयपछि आइरहेछ फेरि, त्यसको लागि सरी छ। भोलिदेखि फेरि सध्याउने कोसिस गर्नेछु। ल अब सुरु गरिहालौँ है। आजको टपिक हाम्रो भनेको अटोमेटिक टिस्यु प्रोसेसर र यसैलाई हिस्टोकाइनेट पनि भनिन्छ। हिस्टोप्याथोलोजीको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो। यसमा सबैभन्दा पहिला यसको इन्ट्रोडक्सन लेख्नु पर्यो। डेफिनेसन अर इन्ट्रोडक्सन भन्दा it is equipment, this equipment is used to carry out the automatic tissue procedure like fixing, dehydration, clearing, impregnation, decalcification यिनीहरू। It is used to decrease the human errors and save the time. Time बचत गर्नका लागि र ह्युमन इररहरू मिनिमाइज गर्नको लागि यसको युज गरिन्छ। यसमा के हुन्छ भने यसमा कुन कुन पार्ट हुन्छ भन्दा टाइम क्लक, एउटा टाइम क्लक हुन्छ, एउटा बास्केट क्यारियर हुन्छ, त्यो पनि सर्कुलर सेपमा, एउटा रिसेप्टेबल बास्केट र रिसेप्टिकलहरू हुन्छ, अनि सर्कुलर डेस्क हुन्छ जसले चाहिँ रियाजेन्टको बिकर र पाराफिन बाथहरूलाई चाहिँ होल्ड गर्न सकोस्। अब यसको वर्किङ कस्तो छ भने यसमा सबभन्दा पहिला सानो सानो बकेटहरूलाई राखेको हुन्छ। त्यो एकदम क्याप्सुल 12वटा क्याप्सुल हुन्छ, त्यो क्याप्सुलभित्र राखेको त्यही लेखेको छ। Small blocks of tissue are enclosed, सानो टिस्युको सानो सानो ब्लक्सहरू अनि सानो के भन्छ डिस्कोमा क्याप्सुलमा इन्क्लोज गरेर बास्केटभित्र राखिन्छ। Basket is attach to one of the 12 yolks of the super structure. So त्यो स्ट्रक्चर 12वटा स्ट्रक्चर होल भएको त्यो क्यारियर भएको स्ट्रक्चरमाथि चाहिँ कुनै एउटामा राखिन्छ। And the entire superstructure descends and ascends at the scheduled interval of the scheduled intervals controlled by the time clock. अनि जुन यो 12वटा बास्केटहरू हुन्छ त्यो एकदम के भन्छ आफ्नो जुन टाइम क्लकमा हामीले जुन टाइमिङ सेटअप गरेको हुन्छ, टाइमिङ सेटअपको आधारमा अगाडि पछाडि तलमाथि हुने काम गर्छ। यसमा पनि त्यही लेखेको हो, the basket moves up and down to keep the tissue and reagent in a state of control agitation. त्यो टिस्यु र रियाजेन्टहरू चाहिँ कन्ट्रोल तरिकाले आप त्यसमा डुबोस् भनेर त्यसको लागि बास्केट चाहिँ थोरै तलमाथि भइरहन्छ। The time required for the tissue processing is 16 hours. यसपछि हामीले कुन बास्केटलाई कति टाइम दिने भने पनि लेख्नुपर्छ। त्यसको लागि अब हिस्टोकाइनेट रियाजेन्ट प्रोटोकल, त्यसमा सबभन्दा पहिला चाहिँ हामी फिक्सेसन गर्छौँ। सबभन्दा पहिलो बट्टामा 10% फर्मालिन राखेको हुन्छ जुन 1 आवर्सको लागि राखिन्छ। दोस्रो त्यसपछि डिहाइड्रेसन गरिन्छ जसमा 70% इथानोल, 80% इथानोल, 95% इथानोल र 3 changes of absolute ethanol use गरिन्छ। सबैमा एक एक घन्टा राखिन्छ। त्यसपछि डिहाइड्रेसन पछि हामी क्लियरिङ गर्छौँ। क्लियरिङको लागि दुईवटा कन्टेनर हुन्छ, त्यसमा जाइलिन राखिन्छ। एउटा पहिलो कन्टेनरमा 1 घन्टाको लागि राखिन्छ र दोस्रो कन्टेनरमा 2 घन्टाको लागि राखिन्छ। त्यसपछि हामी इन्फिल्ट्रेसन गर्छौँ। इम्बेडिङ चाहिँ हामी बाहिर गर्छौँ, त्यहाँसम्म इन्फिल्ट्रेसनसम्म मात्रै गर्छौँ। र यसैलाई इम्प्रिग्नेसन पनि भनिन्छ। इम्प्रिग्नेसनको लागि हामी पाराफिन वेक्स राखेको हुन्छौँ र सबैमा 2-2 घन्टा राख्छौँ। हस् त आजको लागि यति नै। धन्यवाद तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा। आफ्नो चाहिने साथीहरूलाई पनि सेयर गर्नुहोला, आफ्नो अमूल्य सुझावहरू पनि दिनुहोला। बाँकी यति भन्दै म यो भिडियो अन्त गर्न चाहन्छु। तपाईँहरूलाई धेरै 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 धन्यवाद।